नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ यस च्यानल एक्सपेन्सिभ लाइफमा। साथीहरू, आज म तपाईहरुलाई पैसाले हाम्रो जीवनमा के कस्तो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र यसैसँग रिलेटेड कुराहरू भन्न गइरहेकी छु। वाह पैसा, तेरो कति धेरै नाम। मन्दिरमा दियो भने चढाएको, स्कुलमा दियो भने फिस, विवाहमा दियो भने दाइजो, तलाकमा दियो भने जरिमाना, यदि कसैलाई दियो भने ऋण, होटलहरूमा सेवाको लागि टिप्स, बैंकमा उधारोको लागि ऋण र कसैलाई मायाले दियो भने गिफ्ट। वाह पैसा, तेरो कति धेरै नाम कि तपाईँ मलाई मरेपछि माथि लिएर त जान सक्नुहुँदैन, तर बाँच्दै म तपाईँलाई धेरै माथि लिएर जान सक्छु। म पैसा हुँ, मलाई मन पराउनुहोस् यतिसम्म कि तपाईँलाई अरू मान्छेले मन पराउन नछाडुन्। म पैसा हुँ, म भगवान त होइन, तर मान्छेले मलाई भगवानभन्दा कम सम्झिँदैनन्। म पैसा हुँ। म नुन जस्तै हुँ, आवश्यक त छ, तर आवश्यकभन्दा बढी भयो भने जीवनको स्वाद नै बिगार्दिन्छु। म पैसा हुँ। इतिहासमा केही यस्तो उदाहरणहरू पाइन्छ जोसँग धेरै पैसा थियो तर पनि उसको लागि रुने कोही पनि थिएन। म पैसा हुँ, म केही पनि होइन, तर मलाई मान्छेले कति धेरै इज्जत दिन्छन्। म पैसा हुँ। म तपाईँसँग छु त म तपाईँको हुँ, जब तपाईँसँग छुइनँ त म तपाईँको होइन, तर जब म तपाईँसँग छु सबै तपाईँसँग हुन्छन्। म पैसा हुँ। म नयाँ नयाँ साथी बनाउँछु, तर पुरानो साथी बिगार्ने काम पनि गर्छु, किनकि म पैसा हुँ। म सबै समस्याको कारण हुँ, तर पनि थाहा छैन सबै किन मेरो पछाडि पागल झैँ दौडिरहेका छन्। सानो कथा। एक दिन दुईजना किसानहरूको मृत्यु भएर भगवान समक्ष पुगेछन्। अनि भगवानले एउटा किसानलाई सोधेछन् कि तिमीलाई अर्को जुनीमा के चाहिन्छ? र किसानले भनेछ, भगवान, तपाईँले मलाई कस्तो खत्तम जीवन दिनुभएको। सधैँ मैले ठेला चलाएर पैसा कमाउनु पर्थ्यो अनि बल्ल तल्ल कमाएको पैसा पनि साहुलाई तिर्दै ठिक्क हुन्थ्यो। मलाई सधैँभरि पैसाको अभाव भइरह्यो। त्यसैले भगवान, अब मलाई यस्तो वरदान दिनुहोस् कि मलाई कहिले पनि पैसाको अभाव नहोस्, मलाई सधैँ पैसा मिलिरहोस्, मैले कसैलाई दिनु नपरोस्। त्यसपछि भगवानले तथास्तु भनेछन्। अनि अर्को किसानलाई यही प्रश्न सोधेछन्। किसानले भनेछ, भगवान, तपाईँले मलाई सबै थोक दिनुभयो, त्यो सुन्दर गाउँ, घर, परिवार, पैसा, मैले खाली पेट र खाली गोजी कहिले बस्नु परेन। तर भगवान, मेरो घर अगाडि प्राय जसो भोको पेट लिएर मान्छेहरू आउने गर्थे। त्यसैले भगवान, केही यस्तो गरिदिनुहोस् कि मेरो घरबाट कोही मान्छे भोको कहिले नजाउन्। भगवानले तथास्तु भनेछन्। फेरि दुईजनाकै त्यही गाउँमा जन्म भएछ। दुवैजना ठुलो भएछन्। जसले भगवानलाई भनेको थियो मलाई सधैँ पैसा मिलिरहोस्, कसैलाई दिनु नपरोस्, त्यो मान्छे भयो त्यो गाउँको भिखारी। र जसले भनेको थियो भगवान मलाई केही चाहिँदैन, बस कोही पनि मेरो घरबाट भोके नफिरुन्, त्यो मान्छे भएछ गाउँको सबैभन्दा धनी व्यक्ति। सिम्पल छ, यदि तपाईँ हाँसिरहन चाहनुहुन्छ भने अरूलाई पनि हँसाउन सक्नुहोस्। यदि तपाईँ लडी मात्र राख्नुहुन्छ भने तपाईँको अगाडिको मान्छे पनि तपाईँसँग लडी मात्र राख्छ। यहाँ कति धेरै मान्छे छन् जो पैसा कमाउन चाहन्छन्, जो पैसाको पछि दौडिरहेका छन्। पैसाका लागि मान्छेले आफ्नो घर, परिवार, आफन्तसँग लडिरहेका छन्। म भन्दिनँ कि पैसाको महत्त्व छैन, पैसाको महत्त्व एकदमै धेरै छ, तर जति गाडीमा पेट्रोलको आवश्यक छ त्यति मात्र, त्योभन्दा न धेरै न कम्ती। बिना पैसा तपाईँको जिन्दगीको गाडी चल्न सक्दैन, यो साँचो हो। यति धेरै पेट्रोल, यति धेरै पेट्रोल कि मान्छेलाई बस्ने, सास फेर्ने ठाउँसम्म छैन। आखिर एक दिन त्यहीँ लागेको एउटा झिल्कोले मान्छेको जीवन आगोसरी भएर राख भएर जान्छ। दुनियाँको नजरमा तपाईँ सक्सेस हुन सक्नुहुन्छ, तर आफ्नो नजरमा कहिले सक्सेस हुनुहुन्न। म कुनै थ्योरिटिकल कुरा गरिरहेकी छैन। एकतिर एउटा मान्छे राख्नुहोस् जोसँग धेरै पैसा छ, एकदम सेल्फिस छ, तर मात्र पैसा छ, अरू केही छैन, खुसी छैन, सन्तुष्टि छैन। न ऊ आफू खुसी छ न अरूलाई खुसी राख्न सक्छ। अर्कोतिर यस्तो मान्छे छ जोसँग पैसा त कम छ, तर ऊ एउटा मात्र चाहना राख्छ कि ऊ संसारलाई खुसी बाँड्न सकोस्, आफू खुसी रहन सकोस्। जो मानिस अरूलाई खुसी साट्न सक्छ, बाँड्न सक्छ, त्योसँग पैसा कमै भए पनि ऊ यो संसारको करोडपति मानिन्छ। त्यसैले साँचो सक्सेस नै त्यसैलाई मानिन्छ। त्यसैले पैसालाई आफ्नो दिमागमा नराख्नुहोला, सधैँ यसलाई खल्तीमै सीमित रहन दिनुहोला। ल त साथीहरू, यदि तपाईलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र आफ्नो विचारहरूलाई कमेन्टमा लेख्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आफूलाई पोजिटिभिटीले घेर्नका लागि बेल आइकन दबाउनुहोला। ल त साथीहरू, यति भन्दै म समीक्षा पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।